अखिल असम गोर्खा सन्मिलन डिब्रुगढ जिल्ला समितिको अन्तर्गत बकुलनी शाखा समितिले भव्य प्रकारले नेपाली भाषा दिवस पालन गर्छ। डिब्रुगढदेखि विवेक ठाकुरको रिपोर्ट, गोर्खा टुडे 24x7।
धन्यवाद। आज नेपाली भाषा मान्यता दिवसको 32औं सङ्कल्प आज हामी असम गोर्खा सम्मेलन डिब्रुगढ जिल्ला समितिको उद्योगमा बकुलनी शाखा समितिको सहयोग र बृहत्तर बकुलनीवासी गोर्खा समाजको आतिथ्यमा आज हामी एक दिने कार्यसूचीले नेपाली भाषा मान्यता दिवस हामी बकुलनी स्थित बिहुतलीमा अति धुमधामका साथमा हामी मनाइरहेका छौँ। र विशेष गरी आज यस नेपाली भाषा मान्यता दिवसको विशेषता के छ भने आज नेपाली भाषाले भारतवर्षमा बहुत वर्षसम्म भारतको संविधानको अष्टम अनुसूचीमा माने गाभिनुपर्छ भन्ने हाम्रो भारतभरिका प्राय 1.5 कोटी गोर्खाको एउटा दाबी थियो। त्यो दाबीको पश्चात पनि भारत सरकारले विभिन्न कारणले आज हाम्रो गोर्खा जातिहरूलाई एउटा माने निचा देखाउने एउटा उहाँहरूको जुन पुतला स्वरूप प्रदर्शन गर्दै हाम्रो नेपाली भाषालाई समयमै मान्यता प्रदान नगरेको पश्चात आज भारतीय पर्यायमा दिलकुमारी भण्डारीको नेतृत्वमा भाषा मान्यताको लागि एउटा दाबी समिति गठन भएको थियो र दिलकुमारी भण्डारीको विशेष गरी बलिष्ठ नेतृत्व र भारतवासी गोर्खालीको सहयोगमा आज 1982-92 सनको आजको तारिकमा यो 20 अगस्तको दिन नेपाली भाषाले भारतको संविधानको अष्टम अनुसूचीमा स्थान प्राप्त गरेको छ र त्यो हाम्रो गोर्खालीहरूको लागि एउटा अति खुसीको र अति माने एउटा शुभ दिन भनेर मानिन्छ र भारतभरिका 1.5 कोटी गोर्खाहरूले आजको दिनलाई हामी नेपाली भाषा मान्यता दिवस हिसाबले हामी विभिन्न दल सङ्गठन अनुष्ठान प्रतिष्ठानले हामी एउटा उत्सव तरिकाले आज हामीले मनाएर आइरहेको छ। त्यसकै पश्चात आज हामी असम गोर्खा सम्मेलन डिब्रुगढ जिल्ला समितिको उद्योगमा आज हामी बकुलनीमा आज अति धुमधामको साथमा आज हामी यहाँ यो कार्यसूची मनाउन गइरहेको छौँ। र यो कार्यसूची मनाउनेमा आज विशेष गरी भूमिका पालन गर्नुभएको छ आज बकुलनीका विशेष गरी नारी समाज, हाम्रो गोर्खाली नारीहरूको जुन जाग्रत, जुन उहाँहरूको जाँगर र बकुलनीवासी विभिन्न हाम्रा माने बुद्धिजीवी विशिष्ट व्यक्तिहरूको सहयोग र आज बकुलनी शाखा समितिको जुन प्रकारको एउटा सहयोग यो आज साँच्चै नै सराहनीय छ र यो प्रकारको आज उहाँहरूको जुन जोस र जाँगरले गर्दा असम गोर्खा सम्मेलन डिब्रुगढ जिल्ला समितिले सर्वप्रथम हामी उहाँहरूलाई माने धेरै नै धन्यवाद दिन्छौँ र यो प्रकारको जोस र जाँगरले आज गोर्खा जातिलाई उन्नति, गोर्खा जातिको भाषा साहित्य र संस्कृतिको उन्नतिको लागि जथेष्ट हरियाणा दिन्छ भन्ने हामी आशा राख्दैछौँ। र आज हाम्रो यो जुन कार्यसूची, यो कार्यसूचीलाई बृहत रूप दिनको लागि आज हामीहरूको विभिन्न सामाजिक सञ्चार माध्यममा प्रचार गर्नको लागि हाम्रो जुन सोसियल मिडियाका भाइहरूले आज हामीहरूलाई पनि जुन प्रकारले सहयोगिता गर्नुभएको छ र विशेष गरी उहाँहरूलाई पनि हामी असम गोर्खा सम्मेलन डिब्रुगढ जिल्ला समिति तर्फबाट हामी धन्यवाद र आन्तरिकता ज्ञापन गर्दैछौँ। र हाम्रो जातिको सधैँ यस्तै उत्तरोत्तर उन्नति होस् र हाम्रो भाषाको, साहित्यको, संस्कृतिको सधैँ उन्नति होस् र हाम्रो गोर्खाली जाति एउटा जिउँदो जाति हिसाबले आज भारतवर्षमा के विश्व दरबारमा आफूलाई प्रतिष्ठा गर्नमा हामी सबैको यस्तै प्रकारको सहयोग होस् भन्ने म आशा राख्दै आज यो भाषा मान्यता दिवस अति हुलमालाले हुन्छ र सबैको सहयोग हुन्छ भन्ने आशा राख्दै म मेरो वक्तव्य यही।